नमस्ते, स्विमिङ च्यानलको तर्फबाट म गौतमको आज फेरि म तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। के तपाईहरुले नयाँ देखिएको कोरोना भाइरसको कारणले घरमा बस्दै हुनुहुन्छ? मलाई लाग्छ यो समयमा धेरैजनालाई छुट्टी बस्न अथवा लिन अनुरोध गरिएको छ। यस अवस्थामा आफूसँग भएको पैसाको अभाव हुन नदिन आवास सुरक्षा प्रणाली प्रयोग गर्न सक्नुहुनेछ। आज म कसरी जापानमा भाडा सब्सिडी प्रणालीको प्रयोग गर्ने भन्ने बारे वर्णन गर्न गइरहेको छु, जुन तपाईलाई नयाँ कोरोना भाइरसको कारणले छुट्टी लिएको अथवा काम छोड्नको लागि मानिसहरूलाई आग्रह गरेको छ, त्यस्तोहरूलाई सहयोग पुग्नेछ। जापानमा आवास सुरक्षा बेनिफिट भनिने प्रणाली छ। निष्कर्ष यो छ कि नगरपालिकाले भाडा तिर्दछ। साधारणतया कम्तीमा 3 महिना र अधिकतम 9 महिनासम्मको घर भाडा तिरिदिने व्यवस्था रहेको छ। यो प्राप्त गर्न सकिने सम्पूर्ण रकमको बारेमा म वर्णन गर्नेछु र त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला भन्न अनुरोध गर्दछु। सर्वप्रथम गृह लाभको बारेमा संक्षिप्त रूपमा भन्न गइरहेको छु। गृह लाभ, आवास सुरक्षा लाभ भनेको के हो, यसको बारेमा म तपाईहरुलाई छोटो जानकारी दिन गइरहेको छु। आवास सुरक्षा बेनिफिट अथवा आवास सुरक्षा लाभ भन्नाले ती बेनिफिटहरू हुन् जुन मानिसहरूलाई निश्चित समयको लागि भुक्तानी गरिन्छ, जसले आफ्नो घर गुमाएका छन् वा रोजगारी गुमाएका छन् अथवा व्यवसाय बन्द भएको कारणले आम्दानी घटेर आफ्नो घर भाडा तिर्न नसकेर घर गुमाउने सम्भावना रहेको छ। यद्यपि तपाईले आफ्नो जागिर गुमाउनु भयो र तपाईको भाडा तिर्न असमर्थ हुनुभयो भने पनि तपाईले भाडाको भुक्तानीलाई कभर गर्न सक्नुहुन्छ। यदि तपाईले आवास सुरक्षा लाभ प्राप्त गर्नुभयो भने तपाई पुनः रोजगार गतिविधिहरूमा ध्यान दिन सक्नुहुन्छ। पहिलो प्रणाली बेरोजगारीहरूलाई सहयोग गर्ने उद्देश्य थियो, तर नयाँ कोरोना भाइरस सङ्क्रमण फैलिएको कारणले गर्दा रोजगारी गुमाउने र उनीहरूको आम्दानी घटेको कारणको रसिदको लागि योग्यता कम भएको छ अथवा सुविधाहरूको लागि मुख्य भुक्तान आवश्यकताहरू निम्नअनुसार छन्। जस्तै तपाईहरुले यहाँ बोर्डमा पनि हेर्न सक्नुहुनेछ, त्यसलाई म एक एक गरी भन्न गइरहेको छु। जस्तै 1 नम्बरमा छ व्यवसाय छोडेको अथवा बन्द गरेको मितिबाट 2 वर्षभित्र आय घट्दै अथवा अपरिहार्य बिदाको कारण इत्यादि। दोस्रो नम्बरमा छ आय निर्धारित रकमभन्दा बढी हुनु हुँदैन। तेस्रो नम्बरमा छ सम्पत्तिहरू निश्चित रकमभन्दा कम हुनुपर्दछ, जस्तै रकम 1 मिलियन येनभन्दा कम हुनुपर्दछ, त्योभन्दा बढी हुनु हुँदैन। मुख्यतया माथिको शर्तभन्दा पहिले नै परिवारको जीविका चलाउने व्यवस्था गरिएको हुनुपर्दछ। हलोकमा काम खोज्नको लागि आवेदन दिएको हुनुपर्नेछ। यहाँ यस्तो बुँदा छ कि त्यहाँ आवश्यक बिदाको कारण आय कम भएको छ भन्ने आवश्यकता छ। यदि तपाईहरूले बेरोजगारी र नयाँ कोरोना भाइरस सङ्क्रमणको कारणले आएको गिरावटको कारण आफ्नो आय गुमाउन र प्राप्त रकमबाट भाडा तिर्नुहुन्छ भने तपाईको जीवन कठिन हुन्छ। यस्तो अवस्थामा तपाईको आवास सुरक्षा लाभ लिन सक्नुहुन्छ, किनकि यो अपरिहार्य बिदा अन्तर्गत पर्दछ। सुविधाहरू प्राप्त गर्नका लागि यो शर्त हो कि आय र सम्पत्ति प्रत्येक स्थानीय सरकारद्वारा निर्धारित मासिक रकमभन्दा कम छ। यहाँ आय मापन रकम, मासिक रकम, सम्पत्ति मापन रकम र टोकियोको 23 वडामा लागू भुक्तान गरिएको भाडा रकम छन्। जस्तै तपाईहरुले यहाँ मेरो साइडको स्क्रिनमा हेर्न सक्नुहुनेछ, त्यहाँको कतिलाई कति उल्लेख गरिएको भन्ने पनि यहाँ हामीले देखाइरहेका छौँ। जुन अघि भने मैले तपाईहरुलाई, यो चाहिँ टोकियोको 23 वटा वडाको आम्दानी र सम्पत्ति मापनको रकम हो। त्यसैले तिर्नुपर्ने भाडाको अधिकतम रकम स्थानीय सरकारको आधारमा फरक हुन्छ। जस्तै स्थानीय सरकार भनेको कुयाक्सोहरू है, तपाईँ जुन वडामा बस्नुहुन्छ, जुन स्याक्सो कुयाक्सो हुन्छ, त्यसलाई चाहिँ स्थानीय सरकार भन्ने गरिन्छ। त्यसैले यदि तपाईँ आवास सुरक्षा सुविधाहरू प्राप्त गर्न चाहनुहुन्छ भने स्थानीय सरकारसँग सोधपुछ तथा सल्लाह गर्न गर्नुहोस् जुन तपाईको आवेदन दिन चाहनुहुन्छ भने। यदि तपाईँ यसलाई बुझ्नुहुन्न भने तपाईँ बस्ने ठेगाना मात्र लेख्नुहोस् र हामी त्यो ठेगाना र जानकारी हेर्नेछौँ र तपाईलाई जवाफ दिनेछौँ। त्यसैले सोधपुछ गर्न नहिचकिचाउनुहोला। थप रूपमा यस भुक्तानीको निश्चित भुक्तान अवधि नियमअनुसार भुक्तान अवधि 3 महिना हो, तर यदि यसको केही आवश्यकताहरू पुरा गर्दछ भने यो 9 महिनासम्म बढाउन सकिन्छ र अप्रिलदेखि भुक्तानीको लागि आवश्यक कागजातहरू निर्धारण गरिएको छ र सबैले यसलाई प्रयोग गर्न सुरु गरेका छन्। स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले आवास सुरक्षा लाभ सुनिश्चित गर्नको लागि आवश्यक कुराहरू निम्नअनुसार निर्धारण गरेको छ। जस्तै तल स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयको आवास सुरक्षा लाभ प्राप्त गर्ने कार्य क्षेत्र विस्तार गरेको बिन्दुहरू सारांश यस प्रकार रहेको छ। तपाईँले मेरो साइडमा रहेको बोर्डमा पनि हेर्न सक्नुहुनेछ। उमेर प्रतिबन्ध हटाइएको छ, अहिले चाहिँ यो उमेर प्रतिबन्ध छैन। र काम छोडेको अवस्था, छोड्ने जस्ता स्थितिमा रहेका व्यक्तिहरू पनि यसको लागि योग्य हुनेछन्। र रोजगारको खोजीको प्रक्रियाका लागि निर्धारित आवश्यकताहरू पनि छुट गरिएको छ। अहिलेसम्ममा उमेर 65 वर्षभन्दा तलको उमेरको सीमा थियो, तर यस ढिलाइले गर्दा उमेरको सीमा तोकेको छ। थप रूपमा रोजगार छोड्नु वा बन्द गरेपछि 2 वर्षभित्रका व्यक्तिहरू लक्षित थियो, तर आवश्यक बिदाको कारण छोड्न जस्ता अवस्थामा रहेका व्यक्तिहरू, स्वरोजगार भएका व्यक्तिहरू, फ्रिलान्सहरू इत्यादि पनि लक्ष्यमा थपिएका छन्। मेदेखि रोजगार खोज्नको लागि थरीथरीका गतिविधिहरू जस्तै रोजगार परामर्शका लागि हलोकले महिनामा कम्तीमा 2 पटक अन्त्यक्रिया तथा स्थानीय सरकारको अन्तर्वार्ताको लागि एक महिनामा कम्तीमा 4 पटक अन्त्यक्रियाहरू निर्धारण गरेको छ। अबदेखि निवेदन दिने बेलामा स्थानीय दर्ता गर्नुपर्ने झन्झट हटेको छ। अर्को शब्दमा भन्नुपर्दा स्वतन्त्रकर्ताहरू र स्वरोजगार व्यक्तिहरूको आफ्नो वर्तमान रोजगारको स्थिति कायम गर्न सक्दछन्। साथै बाहिरी पनि पार्ट टाइमहरू, आरुबाइतोहरू जब खोज्न सक्दछन्। र यो नियम अनुसार तपाईँले अहिले जुन भिजामा आफ्नो काम गरिराख्नु भएको छ र त्योभन्दा बाहेक पनि आफूले बाहिर गएर बाहिर आरुबाइतोहरू खोजेर गर्न सक्नुहुन्छ भन्न खोजिएको छ। अब म तपाईँहरूलाई आवास सुरक्षा लाभ लिनका लागि गर्नुपर्ने प्रक्रियाहरूको बारेमा भन्न गइरहेको छु। यदि तपाईँलाई आवास सुरक्षा लाभ प्राप्त गर्न चाहनुहुन्छ भने कृपया आवश्यक कागजातहरू तयार गर्नुहोस् र प्रत्येक स्थानीय सरकारको जिम्मेवारी व्यक्तिहरूसँग सल्लाह तथा परामर्श लिनुहोस्। निवेदन दिनको लागि आवश्यक पर्ने कागजातहरूको उदाहरण निम्न अनुसार छ, जस्तै तपाईँले मेरो साइडमा रहेको बोर्डमा पनि हेर्न सक्नुहुनेछ र म एक एक गरी भन्न गइरहेको छु। जस्तै पहिचान कागज भन्नाले जस्तै ड्राइभिङ लाइसेन्सहरू, my number कार्डहरू, रेसिडेन्ट कार्डहरू, तपाईँको यो परिचय पत्र कार्ड आवश्यक पर्दछ र आफ्नो कारोबार सम्बन्धी कागजातहरू पनि आवश्यक पर्दछ। आय सम्बन्धी कागजातहरू पनि यसको लागि आवश्यक पर्दछ र वित्तीय सम्पत्ति सम्बन्धी कागजातहरू पनि यसको लागि आवश्यक पर्दछ र रोजगार आवेदकको स्वीकृति गर्ने कागजातहरू पनि तपाईँहरूले आफूले सङ्कलन गरेर यो यति भयो भने चाहिँ तपाईँहरूले यसको लागि बुझाउन सक्नुहुनेछ। यदि तपाईँ एक स्वरोजगार व्यक्ति अथवा एक सानो व्यवसाय सञ्चालन गरेर बस्नुभएको व्यक्ति हुनुहुन्छ भने र बिदाको कारण आय कम भएको छ भने तपाईँले निम्न कागजातहरू आवश्यक हुन्छ। काम छोड्ने जस्तो स्थितिमा भन्ने प्रमाणको रूपमा जुन कागजहरू तपाईँले पेस गर्नुपर्नेछ, जस्तै श्रम सम्झौता कागजातहरू जसका लागि कामका शर्तहरू निश्चित गर्न सकिन्छ। दोस्रो नम्बरमा छ सिफ्ट तालिका जसले कामका दिन र काम गर्ने घन्टाको पुष्टि गर्न सक्दछ। तेस्रो नम्बरमा छ कागजातहरू जुन व्यापार हुने दिनहरू र स्टोरको व्यापार भएको घन्टाहरूको पुष्टि गर्दछ। र चौथो नम्बरमा छ अर्डर रद्द गरिएको, अर्डर घट्दै गएको पुष्टि गर्ने कागजातहरू। र पाँचौँ नम्बरमा छ समाज कल्याण परिषदले विशेष ऋण समेटिएको देखिने कागजातहरू, जस्तै तपाईँले मेरो साइडको बोर्डमा पनि देख्न सक्नुहुनेछ, म यहाँ लेखेर पनि राखेको छ।
र आवश्यक कागजातहरू अवस्था हेरेर तथा स्थानीय तह अनुसारको फरक पर्दछ। त्यसैले कृपया प्रतिक्रिया अगाडि बढाउनुहोला र आफ्नो स्थानीय सरकारी कार्यालयहरूमा गएर जाँचबुझ गर्नुहोला र सरसल्लाह गर्नुहोला। र यस भिडियोको अन्त्यमा स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयका सुविधाहरू प्राप्त गर्नका लागि आवश्यक कागजात अथवा प्रतिक्रियाहरू निर्धारण गरिसकेको हुनाले पहिले आवासको लागि योग्य नभएका व्यक्तिहरू पनि अबदेखि आवास सुरक्षाको लाभ लिन सक्दछन्। यदि तपाईलाई नयाँ कोरोना भाइरस सङ्क्रमणको कारणले आम्दानीमा गिरावट आएको हुन सक्दछ र तपाईलाई घर भाडा तिर्न समस्या हुनुहुन्छ भने यसलाई सही प्रयोग गरेर जीवनयापनमा सजिलो बनाउन सक्नुहुनेछ। यदि तपाईलाई आवेदन फारम कसरी भर्ने वा स्थानीय सरकारसँग परामर्श लिने प्रक्रिया थाहा छैन भने कृपया युट्युब च्यानलको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र म अथवा हाम्रो टिम तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। यस स्विमिङ च्यानलमा मैले नयाँ कोरोना भाइरसको कारणले हामीहरूले प्राप्त गर्न सकिने विभिन्न प्रणालीहरूको बारेमा चर्चा गरिरहेको छु। मलाई आशा छ कि यस भिडियोले अलिकति भए पनि तपाईँहरूको समस्यालाई समाधान गर्न सहयोग पुग्नेछ। आउने दिनहरूमा, आउने समयहरूमा पनि म यस्तै खालको भिडियोहरू, उपयोगी भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। हाम्रो यस भिडियो तपाईँहरूको लागि उपयोगी छ भन्ने मलाई लागेको छ। म यस्तै नियमित रूपमा अन्य जानकारीमूलक भिडियोहरू लिएर आउनेछु र मलाई तपाईँहरूको मायाको खाँचो छ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र अझै पनि यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, आजको लागि यति नै। धन्यवाद।